दिन एउटा कमिला चिनी खाएर फर्किँदै रहेछ बाटोमा र अर्को कमिला चाहिँ नुन खाएर फर्किँदै रहेछ। त्यसरी नै बाटोमा भेट भयो। अनि नुन खाएर आउने फर्किँदै गर्ने कमिलाले चिनी खाने कमिलालाई सोधेछ, तिमी कहाँबाट आएको भनेर सोद्धा अर्कोले भनेछ, म चिनी खाएर आएको भनेर भनेछ। अनि चिनी खानेले पनि सोध्यो, अनि तिमी चाहिँ कहाँबाट आएको भन्दा म चाहिँ नुन खाएर आएको भनेर भनेछ। अनि फेरि चिनी खानेले सोधेछ, हेत चिनी जस्तो गुलियो छोडेर तिमी नुन खान्छौ भनेर सोधेछ। म त नुनै खान्छु, पहिल्यैदेखि खाएको बानी छ भनेर भन्दा चाहिँ चिनी खानेले भन्दो रहेछ, भोलि मसँग हिँड चिनी खानु, चिनीको स्वाद कस्तो हुन्छ थाहा हुन्छ भनेर भनेछ। अनि त्यसले पनि मानेछ र भोलिपल्ट दुईजनै चिनीको थाकमा पुग्यो। र त्यो नुन खाने कमिलाले चाहिँ घरमा सोचेछ क्या, अब चिनी खानु त जाँदैछु र चिनी कस्तो हुन्छ मलाई थाहा छैन र म सानो नुनको ढिका चाहिँ मुखमा चेपेर जान्छु भनेर भनेछ। अनि चिनी खाइसकेपछि चिनी खाने पहिल्यैदेखि चिनी खाने कमिलाले चाहिँ सोधेछ क्या नुन खानेलाई, कस्तो लाग्यो चिनीको स्वाद, मिठो छ भनेर सोद्धा चाहिँ त्यो नुन खानेले चाहिँ भनेछ, ए मैले त स्वाद पाइनँ, नुनकै स्वाद पाएँ, नुन जस्तै लाग्यो भनेर भनेछ। अनि त्यो चिनी खाने कमिलालाई चाहिँ शङ्का लागेछ क्या, तिमीले कतै नुन चेपेर ल्याएनौ मुखमा भनेर भन्दा त्यसले ढाँटेन रहेछ क्या अर्कोले, अँ नुन चाहिँ ल्याएँ मैले, किनभने चिनीको स्वाद मलाई थाहा छैन र नुन चाहिँ मैले चेपेर ल्याएको थिएँ भन्दाखेरि चाहिँ त्यो चिनी खानेले चाहिँ भनेछ, त्यसरी कहाँ हुन्छ, नुन मुखमा चेपेर चिनी खाँदा नुनकै स्वाद आउँछ नि, चिनीको स्वाद कहाँ आउँछ भनेर भनेछ। अनि यो कुरोले चाहिँ यो प्रमाण गर्छ कि असत्य झुट मनमा राखेर चाहिँ सत्य कुरो खोज्नु चाहिँ व्यर्थै हुँदो रहेछ है भन्ने कुरो चाहिँ यो कुराले चाहिँ प्रश्न पार्छ।